मेरो एकजना मित्र हुनुहुन्छ, नेपालको एकदम नाम चलेको ठुला साहित्यकार डाक्टर ध्रुवचन्द्र भट्ट।
हजुर।
उहाँ पनि म यस्तै प्रविधिमा चाहिँ नि एकदम कमजोर हुनुहुन्छ। उहाँ चाहिँ नि म त मोबाइल पनि चलाउन जान्नुहुन्न, फेसबुक पनि चलाउनु। अनि मलाई उहाँ भन्नुहुन्छ कहिले कहिले, अरे सनतजी आप तो एकदम माहिर हैं। अब हामी अहिले हिन्दीमा बोल्छौँ तराईवासी भयो हुनाले।
प्रविधिमा उहाँभन्दा तपाईँ राम्रो हुनुहुन्छ होइन?
उहाँ त ट्याप्पै उहाँले मोबाइल किन्नुभयो, बुझ्नुभयो, त्यो मोबाइल चलाउन नसकेर बुहारीलाई दिनुभयो।
ए। अँ।
उहाँले मोबाइल किन्नुभयो, राम्रो मोबाइल किन्नुभयो चाहिँ तपाईँको यो एप्पल के भन्छ नि, आइफोनको चाहिँ नि प्रविधि नजानेर उहाँले बुहारीलाई उपहार दिनुभयो।
ए, मोबाइल बोक्नुहुन्न उहाँ? अँ, अँ, अँ। आइफोन। अँ।
अनि उहाँले एउटा टुकटुके फोन राख्नु भएको छ, त्यही फोन चलाउनु त्यसैमा गफ गर्नुहुन्छ।
ए,
अनि फेसबुक पनि उहाँ चलाउनुहुन्न, इन्स्टाग्राम आदि इत्यादि जुन छ नि अहिलेको।
तपाईँको त तिन चारवटा फेसबुक एकाउन्ट छन् होइन?
मेरो त अरू त ऊ भएर बिग्रेको हो, पासवर्ड बिर्सेर गयो।
बन्द, पासवर्ड बिर्सिनु भयो?
अहिले एउटा छ सनत कुमार शर्मा रेग्मीको नाममा, त्यही मात्रै चलाइरहेको छु।
ए, तपाईँको निवासको नाम विद्याकुटीर, यो नामसँग पनि केही कथा छ?
छ विद्याकुटीर भनेर 2011 सालमा मेरो पिताजीले एउटा पसल खोल्नु भएको थियो, पुस्तक पसल।
ए अँ।
र यो पुस्तक पसल चाहिँ नि नेपालगञ्जको एउटा ऐतिहासिक पुस्तक पसल थियो, किन यसले चाहिँ नि नेपालगञ्जको यो सुदूरपश्चिम र मध्यपश्चिमका जुन 24 जिल्ला छ, यी 24 जिल्लामा पाठ्य पुस्तकहरूको चाहिँ पठाउने काम गर्थे।
उम्, ए।
त्यहाँका सुर्खेत, दैलेख, तपाईँको रुकुम, रोल्पा, जाजरकोट, यता चाहिँ नि तपाईँको जुम्ला हुम्लाका चाहिँ टिचरहरू, मास्टरहरू हामी कहाँ आउँथे र आफ्नो विद्यार्थी उनीहरू पैसा उठाएर ल्याउँथे।
उम्,
हामी विद्यार्थीको यहाँ एक मुष्टी किताब लिएर बन्डल बाँधेर हिँडेर लैजान्थे। त्यसपछि के भयो भनेदेखि पसलहरू खोल्न थाले होइन। जो धनगढीमा पसल खुल्यो चौधरी बुक डिपो, चौधरी बुक डिपोले मलाई थाहा छ 18 साल 19 सालमा म कहाँबाट बन्डलका बन्डल किताब लिएर रेलवेमा बोकेर धनगढी लान्थेँ। महेन्द्रनगरमा थिए तपाईँको अनन्तराम भट्ट भन्ने चाहिँ नि अहिले काङ्ग्रेसका कार्यकर्ता पनि हुन्, उनको चाहिँ पुस्तक पसल थियो।
अँ।
उनी पनि म कहाँ आएर चाहिँ नि यो क्षेत्रमा चाहिँ राम्रो थियो।
भन्नाले यो क्षेत्रमै यसको एउटा राम्रो बजार थियो।
अनि त्यसको अलावा चाहिँ के थियो भने नेपालका जति पनि राम्रा प्रकाशकहरू थिए, सबसित हाम्रो राम्रो सम्बन्ध थियो।
ए।
र ती प्रकाशकहरूले चाहिँ नि शिक्षा अधिकारी आदि इत्यादिको मार्फतबाट आफ्नो पुस्तकहरूको चाहिँ नि प्रवर्धन इत्यादि गर्नलाई हामीलाई नै समात्यो। मेरो घरमा, यो घरमा ठुल्ठुला रत्न पुस्तक भण्डारको साहु यहाँ बसेको छ होइन, तपाईँको पानुबाबुका छोराहरू म कहाँ बसेका छन्। पटनाबाट चाहिँ नि बाबुराम लोचन शरण सिंह भन्ने पटनाको ठुलो साहित्यकार हुन् है, उनको चाहिँ नि पुस्तक भण्डार भन्ने पुस्तक पसल थियो। उनका छोराहरूले नेपालमा चाहिँ नि जय नेपाल पुस्तक पसल के भनेर एउटा खोलेका थिए प्रकाशन।
उम्,
उनीहरू पनि म कहाँ आएर मेरै घरमा, किनभने त्यो बेला अब होटल सोटल केही पनि थिएन, यहीँ बसेर मेरो घरमा बसेर उनले पुस्तक प्रवर्धन गर्थे।
उम्,
मुजफ्फरपुरबाट एकजना गया प्रसाद गुप्त भन्ने उनका चाहिँ नि मानिसहरू आउँथे, मै कहाँ बस्थे। ए टोकरीका टोकरी लिची ल्याउँथे, लिचीको उसमा आँपको सिजनमा आँप ल्याउँथे। अनि त्यो लिएर रामहरि के अरे रामसिंह ठकुरी भन्ने शिक्षा अधिकारी हुन्, आफ्नो जमानाको शिक्षा डाइरेक्टर पनि हो उहाँ, उहाँ चाहिँ शिक्षा अधिकारी हुनुहुन्थ्यो यहाँ होइन।
उम्। त्योसँग त तपाईँको त्यो त्यति बेलाको त्यो अँ।
उहाँहरूको माध्यमबाट उसको सन्दर्भबाट हामीले चाहिँ नि पुरा पुस्तक पाठ्य पुस्तकमा चाहिँ नि एकदम एकरूपन भनौँ न, एकाधिकार जस्तो थियो।
ए, एकाधिकार भनौँ न।
2013 सालमा हाम्रो पसल खुल्यो र 2017-18 सालमा चाहिँ नि बागेश्वरी पुस्तक भवनले, अब केही मानिस त ईर्ष्या गर्ने पनि हुन्छ नि, हाम्रै समाजका मान्छेहरू ईर्ष्या गर्ने मान्छे अब जिल्ला शिक्षा अधिकारी भएर आयो, उनीहरूले उखासेर दोकान खोलाइदियो, उसले पनि आफ्नो सुरु गर्यो।
अँ। ए, प्रतिस्पर्धी आए।
त्यसपछि प्रतिस्पर्धीहरू आउनु थाल्यो। बिस्तारै बिस्तारै के भयो भनेदेखि अब पछि म राजनीतिमा लागेँ, भाइ सानै थियो, भाइ अब पिताजी एक्लो पर्नुभयो पुस्तक।
अँ,
अनि अर्को त्यहाँदेखि के भयो भने प्रकाशकहरूले के गर्न थाल्यो भने बोर्डिङ स्कुल खोलेपछि प्रकाशकहरूले पनि बदमासी के गर्न थाल्यो, स्कुल स्कुललाई किताब बेच्न थाले।
उम्,
हामीले मास्टर मास्टरलाई बेच्थ्यौँ, स्कुलका मास्टरलाई, उनले स्कुललाई किताब बेच्न थाल्यो, स्कुलैमा पुस्तक पसलहरू खोल्न थाल्यो। र मेरो पुस्तक पसल बिस्तारै चलाउँदै गयो र 2056 सालमा चाहिँ नि मेरो पुस्तक पसल बन्द भयो। र त्यसपछि म एकाडेमीमा लागिहालेँ, एकाडेमीमा मेरो नियुक्ति भयो, म उतातिर गएँ।
उम्,
र पिताजीको यो चाहिँ नि कीर्ति हो विद्याकुटीर, यो पिताजीको कीर्तिलाई चाहिँ नि नबिर्सौँ, ऊ नगरौँ भनेर मैले चाहिँ नि ठिकै छ, अब पिताजीको कीर्ति विद्याकुटीर पुस्तक पसल भएन भने विद्याकुटीर भवन त छ, यही भवनबाट पनि विद्याको लागि केही चाहिँ नि गर्न सकिन्छ।
ए, उम्,
पिताजीको मैले केही कुराहरू सोचेको, जस्तो यो विद्याकुटीर फाउन्डेसन एउटा खोल्ने र त्यो फाउन्डेसनको मार्फतबाट चाहिँ नि शिक्षा साहित्यको क्षेत्रमा अलिकता केही काम गर्ने भन्ने एउटा सोचाइ पनि राखेको छु।
उम्,
अलिकता मेरो जग्गा जमिन बुवाले जोडेर दिएको अलिकता जमिन छ, 1-1.5 कट्ठा, त्यो 30-40 लाखमा बिक्छ।
उम्।
त्यो बेचेर त्यो पैसा चाहिँ त्यसैमा लगाइदिने सोच मैले बनाएको छु।
ए, अब विद्याकुटीर नामसँग हामी यहाँ नेपालगञ्जमा बसेर साहित्यमा चासो राख्ने सबैलाई केही पढ्नु पर्यो, केही खोज्नु पर्यो, केही सोध्नु पर्यो भने पहिलो सम्झिने भनेकै यही घर हो।
त्यही उसमा चाहिँ विद्याकुटीर नवीन पिटरले मेरो विद्याकुटीर पसल त देख्नु भएको थिएन होला, कि देख्नुभयो भए पनि उहाँलाई चाहिँ उहाँले चाहिँ नि आफ्नो लेखहरूमा लेख्नुभएछ कि केही कुरा जान्न पऱ्यो बुझ्नु पऱ्यो भने सनत रेग्मीको विद्याकुटीर पुग्नुपर्छ भनेर, होइन?
त्यस कारणले पनि हो। हजुर हजुर हजुर। हो।
त पुरानो मान्छेलाई त अनमोल हुन्छ होला, सनत रेग्मीको विद्याकुटीर त बन्द भइसक्यो होइन, तर यो घरको नाम विद्याकुटीर राखिदिएको हुनाले एउटा सेन्टर चाहिँ भएको छ यो विद्याकुटीर।
तर यहाँ त अहिले पनि छ, त्यो एउटा सेन्टर जस्तो चाहिँ यहाँसँग बनेकै छ।
त्यसो हुनाले पनि मैले त्यो विद्याकुटीर राखेको घरको नाम।
त्योसँगै जोडिएको तपाईँको आफ्नै कोठामा एउटा पुस्तकालय छ। मलाई लाग्छ नेपालगञ्जमा यति ठुलो पुस्तकालय भएको घर अर्को छैन, भए पनि तपाईँसँग भएका जस्ता पुस्तकहरू अरूसँग छैनन् होला। त्यो पुस्तकसँगको लगाव चाहिँ कहिलेदेखिको हो? त्यो हुन त तपाईँको पुस्तक पसल भएको हुनाले त्योसँग त जोडियो नै।
त्यो पुस्तक पसलले सहयोग गर्यो।
ए
अभिरुचिमा पुस्तक पसलको हात छैन, पुस्तकालय बनाउनमा चाहिँ पुस्तक पसलले सहयोग गर्यो होइन। मैले हिजो भर्खर एउटा आर्टिकल लेखेर चाहिँ नि कम्प्लिट गरेको छु।
ए
अब कतै कुनैमा त्यसलाई छाप्नलाई लखनऊ इन्डियन बुक डिपो र शिवगोपाल विशाल भन्ने शीर्षकमा एउटा लेखेँ। त्यसमा मैले कसरी मेरो पुस्तकहरू मैले कसरी ल्याउँथेँ, साहित्यिक किताबहरू कसरी गर्थेँ भन्ने कुराको अलिकता झलक त्यहाँ मैले।
ए कलेक्सन कसरी गर्नुहुन्थ्यो?
वास्तव पुस्तकप्रति प्रेम भनेको त मेरो हजुरबुवाको कारण हो। मेरो हजुरबुवा चाहिँ नि गोर्खापत्रमा हुनुहुन्थ्यो र त्योभन्दा पहिला
गोर्खापत्र भन्नाले पत्रकारिताकै हिसाबले?
गोर्खापत्रमा जागिर थियो, जो गोर्खा जागिर थियो।
ए
त्योभन्दा पहिला उहाँ चाहिँ नि 1977 सालमा चाहिँ नि उहाँ चाहिँ नि उसमा हुनुहुन्थ्यो, के अरे त्यो सेनाको चाहिँ नि त्यो गर्ने हुन्छ नि, हिसाब किताब राख्ने के राख्ने एउटा विभाग हुन्छ क्या, त्यसमा खरदार हुनुहुन्थ्यो। अनि त्यो खरदार भएको बेलामा चाहिँ नि कृष्णलालको मकैको खेती भन्ने पुस्तक चाहिँ नि प्रुफ हेरेको र चाहिँ नि सरकारले जाहेर नगरेको उसमा चाहिँ नि उहाँको चाहिँ नि जागिरको हुन त अरू पनि केही हुन्थ्यो होला, तर चाहिँ नि डम्बर शमशेरको आश्रित भएर बस्नुभएको।
जागिर गएको?
डम्बर शमशेर त्यस बेलामा चाहिँ नि अब राणाजीहरूका माउली खोला थापाहरू त्यसले उनको चाहिँ नि अलिकति प्रभावले गर्दा बाँच्नुभयो र उहाँको जागिर गयो।
ए
पछि जागिर गएपछि चाहिँ नि डम्बर शमशेरले आफूसँगै लिएर धनकुटा गयो होइन। वहीँ धनकुटा जाँदा मेरो पिताजीको धनकुटामा जन्म भएको हो र थापाहरूकै आश्रयमा मेरो हजुरबुवा बस्नुभयो र त्यहीँबाट चाहिँ नि उहाँले चाहिँ नि मेरो पिताजी मेरो चाहिँ नि हजुरबुवा उहाँबाट चाहिँ नि आएपछि अनि फेरि गोर्खापत्रमा पनि अनन्त शमशेर थापा थिए।
ए
अनन्त शमशेर थापाले फेरि लौ आऊ भनेर छोरा यहाँ काम गर भनेर त्यहाँ लगाइदियो। पछि चाहिँ नि यहाँ भोगे शमशेर थापा आए, उनकै भाइ नेपालगञ्ज जाँदैछ, न बाहुन छ न बुझ छ न केही छ न केही छ, हामी चाहिँ नि यत्रो भने म कसरी जाने त, चुडालाई लैजान्छु भनेर भन्यो। अब त्यो भनेपछि अब हजुरबुवा त अब आफ्नो आश्रयदातालाई लैजान्छु जान्छु भनेपछि नाइ भन्न नसक्ने भयो, सोझो हुनुहुन्थ्यो कि नाइ भन्न नसकेपछि अनि उनले भने हेर लिएर त जान्छस्, यहाँ उनले पाएको जुन तलब बमोजिमको जागिर त्यहाँ लगाइदिनुपर्छ तिमीले भनेर डम्बर शमशेरले भनेपछि भोगे शमशेरले ल्याए। त्यो बेलामा नेपालगञ्जमा एउटा भाषा पाठशाला थियो, त्यो बालेश्वरी मन्दिरको किनारमा छेउमा 4 क्लाससम्म त्यसमा पढाइ हुन्थ्यो। अनि त्यहाँ चाहिँ नि उनले चाहिँ नि त्यसलाई चाहिँ नि अपग्रेड गरेर 3 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो कि त्यहाँ पहिला। त्यहाँ 2जना टिचर थिए, ढुनमुनलाल श्रीवास्तव र एकजना विजेश्वर प्रसाद श्रीवास्तव, 2जना टिचर थिए। 3 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो। त्यसलाई अपग्रेड गरेर 5 क्लास बनाएर अनि त्यहाँ नेपाली र श्रेष्ठ शिक्षा पनि समावेश गरेर मेरो हजुरबुवालाई हेड पण्डित, किनभने अब त्यो गोर्खापत्रको तलब त दिनु पऱ्यो, अब जिल्लाहरूमा त त्यति तलब हुन्थेन, अरू अरूमा हेड पण्डितको दिएर त्यसमा राखिदियो।
त्यसरी बाजे यहाँ आउनुभयो।
त्यसरी बाजे। अनि उहाँको चाहिँ नि गोर्खापत्रमा हुँदा पनि उहाँको सम्बन्ध चाहिँ नि त्यो मध्यकालीन साहित्यकारहरूसित थियो होइन, जो सूक्ति सिन्धुका लेखक होइन, अनि बैजनाथ सेढाई होइन, बैजनाथ सेढाईहरू अनि यिनीहरूसित चाहिँ उहाँको राम्रो सम्बन्ध थियो कि चक्रपाणि चालिसा त्यो उनी। अनि अब त्यसपछि थापाहरू आफै पनि किताब लेख्ने लेखाउने, अब मेरो हजुरबुवासित पनि सहयोग लिएर शहीद हरिश्चन्द्र पनि लेखाएको भन्ने हजुरबुवाले भन्नुहुन्थ्यो। तर उनीहरूको पनि किताबहरू थिए। मसँग मेरो हजुरबुवाले एउटा सानो लाइब्रेरी जस्तो बनाउनु भएको थियो, करिब 150-200 किताब त्यहाँ थिए, संस्कृतका, नेपालीका। अनि केही छैन, मैले सबभन्दा पहिलो मुल्की नेपाली कागजमा छापेको मैले आफ्नो हजुरबुवाको सङ्ग्रहमा हेरेँ, नेपाली कागजमा छापेको जङ्गबहादुरको मुल्की मैले हेरेको थिएँ कि। त त्यो सबै त्यो थियो। त्यसको अलावा मेरो हजुरबुवाले एउटा अर्को काम के गर्नुहुन्थ्यो भने किताब आफै बनाउने, आफै कागज तयार गर्ने, अनि आफै मसी तयार गर्ने, अनि आफै त्यसलाई चाहिँ त्यो घोटघाट गरेर चिल्लो पार्ने, अनि गाथा जस्तो बनाइकन अनि त्यसमा चाहिँ नि राम्रो अक्षरले चाहिँ नि लेख्ने, आफै आफै लेख्नुहुन्थ्यो उहाँ।
ए, आफै पनि लेख्नुहुन्थ्यो?
तर उहाँ संस्कृतको हुनुहुन्थ्यो, संस्कृतको टिकाहरू लेख्ने क्या, जस्तो पुराणहरूको टिकाहरू भयो, अनि कर्मकाण्डका किताबहरूका टिकाहरू लेख्ने, त्यो सब टिकाहरू लेख्ने काम गर्नु।
ए, त्यो भन्नाले त्यहाँबाट तपाईँको चाहिँ पुस्तकप्रति लगाव भयो।
त्यहाँबाट अभिरुचि त्यसले मलाई चाहिँ अभिरुचि बढायो।
कलेक्सन चाहिँ कसरी गर्नुहुन्थ्यो किताब चाहिँ?
अनि त्यसपछि म भन्दैछु तपाईँ, त्यसपछि चाहिँ नि हजुरबुवाको त्यो हेरेर मलाई चाहिँ नि दुईवटा कुरा चाहिँ नि, एउटा किताबको एउटा लाइब्रेरी हुनुपर्छ भन्ने एउटा मनमा मेरो मस्तिष्कमा घरमा पऱ्यो।
ए, घरमै बनाउँछु भन्ने परिसकेको थियो?
बुवा मेरो हजुरबुवाको जस्तै म पनि बनाउँछु भन्ने मेरो मनमा पऱ्यो एउटा।
ए, अँ,
अर्को कुरा के भने यी सबैले लेख्छ भने मैले किन लेख्न सक्दैन, म पनि लेख्छु। अनि मलाई लेख्दा फेरि के लेखौँ भन्ने पनि हुन्थ्यो कि, के लेख्न भन्दा अब हजुरबुवाले सुनाउँथ्यो बालकथाहरू, पञ्चतन्त्रका कथाहरू, हितोपदेशका कथाहरू, होइन।
उम्,
उहाँको संस्कृत पढेको मान्छे सुखबात तरिका के संस्कृतका चाहिँ नि यस्ता चाहिँ मनोरञ्जनात्मक कथाहरू मलाई सुनाउनुहुन्थ्यो काखमा लिएर। म एउटै छोरो थिएँ त्यो बेला, एउटै नाति थिएँ मेरो भाइ, मभन्दा 20 वर्षपछि जन्मेको, एक्लै भएको हुनाले मलाई बहुत माया गर्नुहुन्थ्यो हजुरबुवाले, उहाँको काखमा बसेर सुन्थेँ।
उम्,
त्यसैले गर्दा कथा रसप्रति मेरो एकदम अभिरुचि बढ्दै गयो कि त्यो बढेको अभिरुचिका कारणले चाहिँ नि म बाल साहित्य पढ्न थालेँ। नेपालगञ्जमा हाम्रो पसलभन्दा पहिले एउटा अर्को पसल थियो, बाबु रामेश्वर प्रसाद गुप्ता भन्ने,
उम्,
नागेश्वरी मन्दिरमा। त्यो पसलमा चाहिँ नि विभिन्न कर्मकाण्डका पुस्तक र चाहिँ नि बाल साहित्यका किताबहरू के पनि पाइन्थे कि, 2-4 आना 8 आनाका किताबहरू पाइन्थे।
ए,
त्यो चाहिँ नि म किनेर ल्याउँथेँ, पढ्थेँ। त्यसरी मेरो अभिरुचि बढ्यो। सङ्कलन पनि मेरो बाल साहित्यबाट सुरु भएको होइन। मलाई 3-4वटा किताबको नाम थाहा छ कि, काला देव होइन, लाल देव, अनि के यस्तै यस्तै चाहिँ नि किताबहरू त्यो सानो सानो पाइन्थे, सुल्ताना डाकु यस्ता किताब पाइन्थे।
उम्,
त्यो ल्याएर मैले धेरै पढेँ। त्यहाँबाट मेरो अभिरुचि पढ्नमा बढ्दै गयो। अनि पढ्नमा अनि त्यसपछि मेरो अभिरुचि अझ अगाडि बढेपछि म चाहिँ नि रहस्य रोमाञ्चका चाहिँ नि पढ्न थालेँ, जस्तो टार्जन सिरिजका किताबहरू।
उम्, उम्,
त्यस बेलामा चाहिँ नि इङ्ल्यान्डमा जासुसी उपन्यास चाहिँ नि सेक्स्टन ब्ल्याक भन्ने चाहिँ नि जासुसको एउटा जासुसी उपन्यास खुब चल्थ्यो। अन्त सेक्स्टन ब्ल्याकको जासुसी उपन्यासहरू पढेँ होइन। अनि त्यसपछि अझ अलिक ग्रोनअप भएपछि हिन्दुस्तानमा पनि इब्ने सफी बिएको नामबाट जाने जासुसी दुनियाँ भन्ने एउटा पत्रिकै निस्कन्थ्यो महिना महिनामा, त्यसमा एउटा उपन्यास हुन्थ्यो जासुसीको, त्यो किनेर पढ्न थालेँ।
उम्,
त्यसपछि रानु, राजवंश, गुलसन नन्दा आदि इत्यादि हुँदा हुँदा मुन्सी प्रेमचन्द होइन, मुन्सी प्रेमचन्द, शरदचन्द अनि बङ्किमचन्द्र, त्यसपछि चाहिँ रविन्द्रनाथ ठाकुर, यिनीहरू पढ्दै पढ्दै अमृतलाल नागर सागर हुँदै हिन्दी साहित्यमा मेरो अध्ययन चाहिँ बढी हिन्दी साहित्यमा भयो।
उम्, हिन्दीमा।
नेपालीमा चाहिँ किताबै पाइन्थेन।
उम्,
नेपालीमा मैले सबभन्दा पहिले पढेको झ्याल बाटो भन्ने किताब सबभन्दा पहिले नेपालीमा कथा सङ्ग्रह थियो, त्यो मैले पढेको।
ए,
होइन भने म धेरै हिन्दीमा। अर्को कुरा के भयो, मेरो पसलमा प्रकाशकहरू आउँथे कि सबै प्रकाशकहरूले दुई चारवटा साहित्यिक किताबहरू छाट्टाउँथे कि त्यो कोर्सका किताबहरूको साथमा त्यो बुवालाई
ए, साहित्य किताब पनि हालिदिनु।
छलेर त्यो अर्डर बुकमा हुन्छ नि, अर्डर लेख्ने स्लिप हुन्छ नि उसको, त्यो स्लिपमा आफ्नो साहित्यिक किताब पनि हाल्न लगाइदिन्थ्यो। दुई चारवटा आउँथ्यो, दुई दुई प्रति आउँथ्यो, एक प्रति दोकानमा राख्थेँ, एक प्रति उठाएर घरमा लिएर आउँथ्यो।
ए,
अनि त्यो त्यस्तै त्यस्तै गरेर मेरो सुरुवातमा चाहिँ नि सङ्ग्रह भयो, मेरो लाइब्रेरीको सुरुवात चाहिँ।
यहाँ भएका किताबहरू त धेरै।
अनि पछि के भयो भने पछि चाहिँ नि म पसलको कामले अरू कामले म बनारस जान थालेँ, लखनऊ जान थालेँ, दिल्ली जान थालेँ। अनि त्यहाँ गएपछि राम्रा राम्रा प्रकाशकहरूसित सम्पर्क भयो।
उम्,
अनि उनीहरू कहाँबाट निस्केका राम्रा राम्रा पुस्तकहरू होइन, त्यस बेला हिन्दीमा नाम चलेका पुस्तकहरू होइन, तीहरू सबै किनेर चाहिँ राख्न थालेँ।
उम्,
अनि पछि मलाई अलिकता चाहिँ वैदिक साहित्यमा विशेष गरेर मलाई चाहिँ नि हामी आर्यहरू कहाँबाट आएको, हामी आर्यहरू भन्छौँ हामीलाई, त हाम्रो संस्कृति के हो, यसको विषयमा बडा खुल्दुली भयो क्या।
उम्,
त यो खुल्दुली भएपछि मैले केही किताबहरू किनेँ होइन, ऋग्वैदिक आर्य भन्ने एउटा किताब थियो, त्यो किनेँ। अनि त्यसपछि चाहिँ नि ओरायन भन्ने थियो तिलकको, त्यो किनेँ। अनि त्यो किताबहरूमा रेफरेन्समा दिन्थ्यो कि यो कुराहरू चाहिँ नि फलानु किताबबाट लिएको भनेर। अनि म त्यो रेफरेन्स सारेर त्यो रेफरेन्सको किताब पनि मगाउँथेँ।
रेफरेन्स खोज्दै जान्थ्यो। ए,
यस्तै गरी गरिकन मसित चाहिँ नि इन्डोलोजीमाथि चाहिँ नि मदनमणि मास्टर साहब मकहाँ आउनुभएको थियो एकचोटि हेर्नलाई। अनि उहाँले भन्नुभयो, सरजी तपाईँसित यत्रो इन्डोलोजीको किताब छ, यो किताबहरूको आधारमा त एकजना मान्छेले मजाले फिलोसफीमा अथवा चाहिँ नि इन्डोलोजीमा चाहिँ नि एमए गर्न सक्छ, पिएचडीसम्म गर्न सक्छ, यति किताब कसरी तपाईँले जम्मा गर्नुभयो भनेर उहाँले मसित सोध्नुभयो।
अँ,
सोद्धा मैले त्यही भने, मैले क्युरियोसिटी म
त्यो भनेपछि सन्दर्भ कहाँबाट लगेको छ, किताब खोज्दै त्यहाँसम्म गएर किताब ल्यायो।
त्यहाँसम्म गएर हेर्दै त्यसले गर्दा मसित चाहिँ तपाईँको चाहिँ थुप्रै विशेष गरेर तपाईँको यो हिन्दू कल्चर भनौँ न, हिन्दू कल्चर भनौँ, विशेष आर्य कल्चर, आर्य संस्कृति सम्बन्धी चाहिँ नि विशद अध्ययन मैले गरेँ।
अहिले यहाँ भएका पुस्तकहरू छन् नि, यो पुस्तकहरूमा कतिपय सन्दर्भका लागि एकदम महत्त्वपूर्ण किताबहरू पनि छन्।
अब एकदम महत्त्वपूर्ण।
अनि तपाईँले सिलेक्सन पनि एकदम राम्रा राम्रा किताब, कतै नपाइने किताब सिलेक्सन गरेर राख्नु भएको छ। अनि एउटा प्रसङ्गमा तपाईँले भन्नुभएको थियो किताबहरू चाहिँ पहिला धेरै राम्रा किताब पनि थिए, ती गुमे भन्नुभएको थियो, त्यो पनि बताइदिनु।
त्यो के हो भने मेरो लाइब्रेरी मेरो थियो झन्डै मसित 2-2.5 हजार किताब चाहिँ भएको थियो क्या, 2-2.5 हजार किताबहरू मेरो भएको थियो। किनभने इन्डोलोजीको किताबहरू त जम्मा गर्दा 200-300 मेरो किताब इन्डोलोजीकै थियो। त्यसदेखि बाहेक तपाईँको बङ्किमचन्द्रको पुरै सेट थियो मसित, शरदचन्द्रको पुरै सेट थियो मसित, र उसको तपाईँको चाहिँ नि हाम्रो रविन्द्रनाथ टैगोरको पुरै सेट थियो मसित, उनका जम्मै उपन्यासहरू मसित थिए।
ए, ती अहिले छैनन् होइन?
ती सबै चाहिँ अहिले छैनन् कि ती सबै चाहिँ के भयो भने मेरो जब मेरो यहाँबाट काठमाडौँमा म जब प्रज्ञा प्रतिष्ठानमा गएँ त मैले किताब लिएर जाने त कुरा भएन, किताब यहीँ छोडेर गएँ।
यहीँ छोड्नु पऱ्यो। कति वर्ष बस्नुभयो काठमाडौँ तपाईँ?
5 वर्ष, त्यो 5 वर्षमा चाहिँ नि भाइ मेरो थियो, हामी छुट्टेको थिएनौँ, म र मेरो पो जागिर थियो, म आफ्नो गएँ।
5 वर्ष बस्नु।
मेरो भाइलाई त दुःख भयो, घर चलाउनु पऱ्यो, भाइको पसल बन्द भइगयो। अनि उसले के गर्यो भनेदेखि सारा किताब पोरामा बन्द गरेर त्यो कोठा चाहिँ भाडामा दिइदियो। मेरो लाइब्रेरी भएको कोठा भाडामा दिइदियो। त्यो चाहिँ नि एक ठाउँमा छ त्यो, त्यसमा अब त्यो सिल्की किरा हुन्छ नि, सिल्की किरा लागे, धमिरा लागे, कोही पानीले भिजे, त्यसरी गरेर केही किताबहरू नष्ट भए। अनि म 4 वर्षपछि 5 वर्षपछि फर्केर आउँदाखेरि त्यसबाट केही किताब बचाएर फेरि राखेको थिएँ। त्यो पछि अर्को पटक जब म गएँ, अर्को पटक जाँदाखेरि एकजनालाई घर हेर्न छोडेको थिएँ, उनले जस्तै पारिदिए। अनि फर्केर आउँदा पनि केही किताब थियो बचेको थियो मसित, त्यो चाहिँ यो घर भत्काएर बनाउनु पऱ्यो, चुइरहेको थियो एकदम बस्नै नसक्ने, यो घर भत्काएर बनाउनु पऱ्यो भनेर त्यो किताबहरू तपाईँले त्यहाँ देख्नुभयो कोठामा कसरी मैले धुलै धुलो राखेको, त्यसरी त्यो राखेको थियो।
हजुर हजुर, म आएको थिएँ। हजुर।
पछि ती किताबहरूबाट छानेर काम लाग्ने लाइब्रेरीलाई हुने चाहिँ मैले धन्दै धेरै त होइन, तर तपाईँको चाहिँ आधा जिप किताबहरू होला 2-2.5 लाख रुपियाँ किताब आजको मोलमा, त्यो बेलाको मोलमा त होइन, तर आजको मोलमा 2-2.5 लाख किताब चाहिँ मैले उसलाई दिएँ, त्यो कोहलपुरको पुस्तकालयलाई, ज्ञानोदय पुस्तकालयलाई दिएँ।
ए,
अहिले मसित भएको पुस्तक चाहिँ म प्रज्ञा प्रतिष्ठानमा आउँदाखेरि मैले प्रज्ञा प्रतिष्ठानबाट पाएको, प्रज्ञा प्रतिष्ठानमा आउँदा मेरा साथीहरूले मलाई दिएका किताबहरू हुन्थ्यो अधिकांश थियो।
अधिकांश त्यहाँ त्यति छ। कति होला लगभग?
अहिले पनि कमसेकम 1500-1600 किताब त होला,
ए, यस्तो यस्तो किताब छ भने रेकर्ड राख्नु भएको छ कि
केही रेकर्ड राखेको छैन। तपाईँले लिएर जानुभयो, याद गरेर सम्झेर दिइदिनु भयो भने ठिक छ, दिनु भएन भने त्यो मेरो धेरै किताबहरू मलाई जब रेफरेन्समा चाहिन्छ खोज्छु पाउँदिनँ, कसले लग्यो होला भन्छु सोध्छु पाउँदैन, अब त कसले लग्यो सम्झनै छैन।
कसैले लगिसकेपछि?
अनि त्यसरी हराइरहेका छन् कि।
तपाईँलाई लेख्ने र पढ्ने कुरा दुईटामा एउटा रोज भन्यो भने के रोज्नुहुन्छ?
पढ्नु म वास्तवमा तपाईँलाई एउटा भनौँ, म लेखक कसरी भएँ होइन, तपाईँले छोटकरी हो, लेखक कसरी, म वास्तवमा पढ्ने मान्छे है।
पढ्ने। छोटकरीमा। हजुर।
मेरो साहित्यमा अत्यन्त रुचि, विशेष गरेर हिन्दी साहित्यमा मेरो एकदम अभिरुचि थियो। म अब विशाल साहित्य त हिन्दीकै थियो नेपालीभन्दा होइन, अनि हिन्दी साहित्य चाहिँ भयङ्कर पढ्थेँ म। अनि चाहिँ के भयो भनेदेखि एक दिन चाहिँ म अलिकति साहित्य हिन्दी पढिरहेको थिएँ, त्यसको प्रभावमा अलिकति चाहिँ कथाहरू पनि लेख्न थालेँ। एउटा दुईवटा कथा लेख्थेँ, इन्डियाबाट निस्किन्थ्यो निहारिका भन्ने एउटा पत्रिका निस्किन्थ्यो, त्यसमा छापिन्छ कि भनेर पठाउने गर्थेँ कि।
ए।
अनि एक दिन त्यहीमा छापेन भनेर पठाउनु भनेर एउटा कथा लेखिरहेको थिएँ हिन्दीमा। 22 सालको कुरा हो जस्तो मलाई लाग्छ। भीमनिधि तिवारी काठमाडौँबाट आउनुभएको थियो, पहिलोपटक उहाँ पश्चिममा आफ्नो साहित्यिक भ्रमणमा आउनुभएको थियो 22 सालमा। आउँदाखेरि उहाँको किताब सिताब बुवाले ल्याउनु भएको थियो, के अरे बेचनालाई नेपालीका उहाँको भीमनिधि तिवारीका नाटक कथा कविता नाटक 30-35वटा किताब बेचेको जानुभयो। अनि त्यसको चाहिँ पैसा सिसा केही पाइन्छ कि भनेर लिन भनेर पसलमा आउनुभएको रहेछ। बुवा भात खान आउनुभएको थियो, म जाने भात उहाँ जानुभयो। अनि त्यो बेलामा चाहिँ उहाँले यसो हेर्नु हिन्दीमा लेखिरहेछ। अनि भने बाबु हिन्दीमा किन लेखेको, तिमी नेपाली होइन भने, पण्डितजीको छोरा होइन भने है। मेरो बुवालाई सबैले पण्डितजी भन्थे कि, पण्डितजीका छोरा होइन भन्ने हो। अनि किन त बाबु नेपालीमा किन नलेखेको? मलाई नेपाली लेख्नै आउँदैन भने, अहिले नेपालीमा लेख, बोल्न त आउँछ, जस्तो बोल्छु त्यस्तै लेख, म यसलाई ऊ बनाइदिन्छु भनेर उनले भनेपछि मैले झन् जस्तो भाषा मलाई आउँथ्यो, मलाई तिर्यकको ज्ञान थिएन, म व्याकरणको ज्ञानै थिएन नेपालीको, तर मैले झन् लेखेँ नेपालीमा। मेरो आफ्नो जुन बोलचालको भाषा त त्यसैमा नेपालगञ्जिया भाषा खिची खिची मिलाएर त्यो कथालाई अनुवाद गरेर मैले उहाँलाई दिएँ। उहाँले त्यहीँ दोकानमा अर्को दिन फेरि आउनुभएको थियो। अनि उहाँलाई चाहिँ नि 1 बजेतिर जिल्ला विकास समिति जानु थियो। अब खाली मान्छे कहाँ जाने, भात सात खानुभयो, मेरो पसलमा आउनुभयो, बुवासित गफसफ गर्नुभयो। अनि ल बाबु तिम्रो कथा हेरौँ भन्नुभयो, दिएँ। अनि बसेर दिएँ रातो मसीले, त्यो मेरो दोकानबाट पेन लिएर रातो मसीले सर चाहिँ सच्याइकन ल यो अनि मलाई नेपालगञ्ज डुलाइदिनु होइन पण्डितजी, तपाईँ छोरा साहित्यकार पनि रहेछन्, अब म अब साहित्यिक कार्यक्रममा आएको, म यहाँलाई लिएर जान्छु डुलाउन भनेर भनेपछि हुन्छ लिएर जानुहोस् भनेर भने। अनि उहाँको साथै डुल्दै गएँ, बगरे टोलबाट गएँ। यो राम्रो संस्मरण छ कि यो पनि। बगरे टोलबाट गएँ, त्यहाँ जाने खसीको टाउको काटेर त्यहाँ राखेको थियो कि छिर्कामा। अनि त्यहाँदेखि मैले तिवारीजी तपाईँको खसीको टाउको, उनले खसीको टाउको भन्ने कविता लेखेको थियो कि म रमाइलो पढाएर, ओ यो तिवारी हजुरको यो खसीको टाउको यही होइन?
ए पढ्नु भएको थियो त्यो पहिला?
अनि हाँस्नुभयो, हो हो बाबु, म 2022 सालमा 4 घटाउनुहोस् न, 18 वर्षको थिएँ।
कति उमेर कति थियो त्यो बेला तपाईँको? 18।
अनि खसीको टाउको होइन भनेर भन्दा हो भन्नुभयो। अनि त्यहाँबाट उहाँ जानुभयो। अनि त्यसपछि उहाँले चाहिँ नि त्यो मूलचन्द आजादको घरमा जिल्ला विकास, जिल्ला पञ्चायत भन्थ्यो त्यो बेलामा, जिल्ला पञ्चायत त्यहाँ थियो। त्यही जिल्ला पञ्चायतमा चाहिँ उहाँको एकल कविता वाचन भयो। अनि त्यहाँ चाहिँ नि सबैसित परिचय हुने बेलामा सबले आफ्नो आफ्नो परिचय दिए, मैले त के परिचय दिनु। अनि उहाँले मलाई समातेर यस्तै, हेर्नुहोस् यी एकदम नयाँ नवयुवक एकदम चाहिँ नि साहित्यकार, उहाँले राम्रो कथा लेख्नुहुन्छ, नेपालगञ्जको साहित्यकार हो भनेर उहाँले त्यहाँ परिचय गराइदिनु।
त्यति ठुलो मान्छे नै छ।
त्यो भनेपछि नि मूलचन्दले चाहिँ नि अरे सनत भैया तुम साहित्यकार हो, अच्छा तो आज संध्या के अंचलाधीश कार्यालय डब्ल्यू में कार्यक्रम है तो तुम चले आयो भनेर उनले मलाई पनि निम्ता गरे जिल्ला सभापतिले मूलचन्द आजादले। अनि त्यसपछि म चाहिँ नि साँझ अब त्यो मेरो त तिवारीजीको पछि पछि घुम्ने कामै थियो। अब तिवारीजीलाई पनि मान्छे चाहिएको थियो एकजना, नेपालमा बोर भएर हिँड्नुभन्दा गफ गर्ने साथी, उहाँलाई चाहिँ पुरा बजार सजार डुलाइ, एक्लै बजार सजार डुलाइदिएर अलिअलि मलाई थाहा भएको कहानी यो यसरी बनायो यसरी बनायो भन्दै ल्याएर अनि त्यहाँबाट 6 बजेतिर अञ्चलाधीश कार्यालयमा चाहिँ लग्यो। भर्खर भर्खर चाहिँ त्यहाँ समीक्षालय बनाएको थियो, त्यो समीक्षालयमा कार्यालय थियो। त्यहाँ उहाँले चाहिँ नि राम्रो राम्रो कविताहरू सुनाउनु भयो कि मेरी श्रीमती होइन, अनि त्यहाँबाट खसीको टाउको, यस्तै यस्तै 8-10 वटा कविताहरू उहाँले सुनाउनु भयो।
ए।
अनि यहाँका नेपालका कविताहरूको पनि सुन्नु भने सबको कविता। अनि मलाई ल बाबु तपाईँ पनि कविता सुनाउनुहोस् भनेर भने एकजना यहाँ कविले। अनि मैले म त कविता लेख्दिनँ, म कथा लेख्छु, कथा यसमा सुनाउनु मिल्दैन भनेर भने। अनि त्यहाँबाट चाहिँ त्यो भयो। अनि त्यो भइसकेपछि के भयो भने म पनि साहित्यकार हो भन्ने भएपछि नेपालगञ्जबाट त अहिले पत्रिका निस्किन्थ्यो होइन। अब त्यो पत्रिकाहरू निस्किँदा फेरि त्यही बेलामा पञ्चामृत भन्ने निस्किन थाल्यो। अनि उनले मागे, कुनै संस्था भयो, संस्थाले आफ्नो मुखपत्र निकाल्न थाल्यो, रचना त पचाइयो। अनि उनले मागे, यस्तै यस्तैको लागि मात्रै लेखेको र कुनै
त्यसमध्ये बढाउँदै बढाउँदै रुचिलाई बढाउँदै लग्यो।
त्यसले चाहिँ नि रुचिलाई बढाउँदै लग्यो। र अनि म चाहिँ नि अब कथाकार, साहित्यकार, एकाडेमिसियनसम्म भएँ।
हजुर। अब पढाइ र अघि मैले रोज्नु दुइटा भनेको थिएँ होइन, पढाइ र लेख्ने कुरामा यी दुईटा बाहेक अरू रोज्नु पऱ्यो भने यी र अरू रोज्नु पऱ्यो भने यी दुईटाले रोज्नुहुन्छ कि अरू केही रुचि छ तपाईँको?
होइन, मेरो रुचि अरू चिजमा छैन। मेरो वास्तवमा मेरो जति रुचि मैले अभिरुचि मेरो पढाइमा पनि, मैले पढाइमा धेरै बदमासी पनि गरेँ कि, र पैसा सैसा चोरेर किताब किन्ने होइन, अनि बुवाले पिट्ने, अनि घरमा डेहरी थियो, डेहरी त थाहा छ तपाईँले देख्नुहुन्छ, थारूहरू गाउँमा हुन्छ नि यहाँ, त्यो दुईवटा डेहरी थियो यहाँ मेरो पुरानो घरमा, र दुईवटा डेहरीको कापमा बुवाले थाहा पाउनुहुन्छ भने त्यहाँबाट लुकेर पढ्थेँ कि म किताब।
ए किताबकै लागि जे होस्। थारू गाउँमै बसेको म त। ए त्यति बेला अरू किताब पढ्न दिनुहुन्थेन बुवाले?
अब अरू कोर्सको किताब बाहेक अरू किताब पढ्न दिनुहुँदैन, गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, पिट्नु पनि हुन्थ्यो, बहुत रिसाहा हुनुहुन्थ्यो।
ए।
अनि उहाँको डरले त्यहाँ बसेर लुकेर पढ्थेँ। मैले चाहिँ टार्जन सिरिज अनि देवकी नन्दन खत्रीको त्यस बेलामा खुब नाम थियो कि, उनको चन्द्रकान्ता र चन्द्रकान्ता सन्तति भन्ने कुरा नि नपढ्ने, मलाई लाग्छ हिन्दी र नेपालीका साहित्यकारमध्ये हाम्रा पुस्ताका साहित्यकारमा देवकी नन्दन खत्रीको चन्द्रकान्ता र चन्द्रकान्ता सन्तति नपढ्ने कोही मान्छे नै छैन।
ए।
त्यस्तो लोकप्रिय त्यो किताब थियो, 6 खण्डमा त्यो चन्द्रकान्ता सन्तति। अनि चाहिँ नि एउटा भागमा चाहिँ चन्द्रकान्ता भन्ने थियो। यो चन्द्रकान्ता र चन्द्रकान्ता सन्तति चाहिँ नि मैले पुरै पढेँ।
ए।
त्यसपछि एकजना मुखिया साहब थिए यहाँ के, मुखिया साहब थिए प्रयागराज श्रेष्ठ भन्ने, सानो उनको थियो। त उनले चाहिँ नि बाकसमा किताबहरू सङ्कलनहरू पनि पढाएको राखेको थियो। उनले चाहिँ नि त्यो आजभोलि हामीहरू विज्ञान सल गल्प भन्छौँ नि, त्यो टाइपको देवकीनन्दनका छोरा दुर्गाप्रसाद खत्रीले समुद्र मुनि सहर भएको होइन, त्यस्तो त्यस्तो टाइपको चाहिँ केही किताबहरू लेखेका थिए। अब अहिले नाम मैले बिर्सेँ, अब धेरै वर्ष भयो। त्यो किताबहरू चाहिँ नि उनलाई मैले 4 आना दिन्थेँ, एउटा किताब लिएर जान्थेँ, पढ्थेँ, अनि त्यो फर्काउँदै नि फेरि 4 आना दिन्थेँ, अर्को किताब जान्थेँ। त्यसरी पनि पढेँ मैले।
रुचि चाहिँ एकदमै त्यो पढ्नमा चाहिँ त्यति बेलादेखि राख्छ।
पढ्नमा चाहिँ यति अभिरुचि बढ्यो कि म अहिले पनि म लेख्नभन्दा चाहिँ नि पढ्नमा बढी रुचि राख्छु।
पढ्नु नै।
म वास्तवमा आफूलाई साहित्यको पाठकै भन्न चाहन्छु म।
तर नेपालमा अहिले यस्तो अवस्था छ त, फेरि किताबहरू अब बजारमा आएको किताबहरू एक हप्तासम्म 15 दिनसम्म आएको हुन्नन्, एकदमै चर्चित किताब मात्रै यहाँ पुग्छन्। अनि पत्र पत्रिका त झनै आउँदैनन् साहित्यिक।
आउँदा हेर्नु न, मेरै रचना छपेको एकचोटि उस्तो कुरा भएको थियो मेरो जयदेवसित। मैले भने यार मेरो रचनाहरू छाप्नुभयो कि छाप्नु हुँदैन, सबै त छापे दाइ भने मैले एउटा पनि पाएको छैन। मैले कमसेकम लिङ्कै हालिदिनुहोस् यार, कमसेकम मेरो छाप्नुभयो तपाईँले भवानी भिक्षुमाथि छाप्नुभयो, त्यो अवधि संस्कृतिमा दसैँ भन्ने छाप्नुभयो, त्यसमा कमसेकम मैले हेरेर त पाउँ भनेर भने हुन्छ दाइ म चाहिँ खोजखाज गरेर लिङ्क पठाइदिउँला भनेर भने। त यहाँ आउँदैन, आफैले लेखेको कुरा पढ्न पाइँदैन।
अहिले चाहिँ गाह्रो छ अहिले।
तपाईँले भनौँ नि, म जुन बेलामा मैले लेख्दै पढ्थेँ हिन्दीमा धेरै पढ्ने कारण नै नेपाली पत्र पत्रिका त आउँदै आउँथेन।
यो किन भएको होला यस्तो, तपाईँलाई के लाग्छ?
गोर्खापत्र 1 महिना 2 महिना 3 महिनापछि आउँथ्यो,
नेपाली पहिलेदेखि यस्तै हो।
1 घन्टा 3 महिनापछि बल्ल बल्ल आउँथ्यो। हिन्दी अखबारहरू पनि हामीले हिन्दी नै पढ्नु पर्थ्यो। साहित्यिक पत्रिका पढ्ने मलाई जब भयो त नेपाली साहित्यिक पत्रिका पढ्न मैले एकैचोटि चाहिँ नि म काठमाडौँ गएको बेलामा चाहिँ नि रूपरेखा भन्ने पत्रिकाको म ग्राहक बनेँ क्या। ग्राहक मात्रै बनेन, त्यो एजेन्टै भएँ म। रूपरेखाको एजेन्ट बने। 10 प्रति पत्रिका चाहिँ नि आउँथ्यो म कहाँ, म 10 प्रति पत्रिका चाहिँ नि मैले को पैसा उनलाई तिर्थेँ र 1 प्रति आफूले राख्थेँ, 10 प्रति दोकानमा चाहिँ नि त्यस्तै सडेर जान्थ्यो,
किन्दै किन्थेन
किन्ने मान्छे थिएन।
भने नेपाल नपढ्ने ठाउँ नै रहेछ।
नभन। त्यसपछि तपाईँको रमेश विकलहरूले निकाले रचना, होइन, रचना निकाले। अनि चाहिँ नि अब साझा प्रकाशनको हामी एजेन्ट थियौँ त्यो बेलामा। अनि चाहिँ नि क्षेत्र प्रताप अधिकारी पनि त्यसमा संलग्न थियो। क्षेत्र प्रतापले भने के भन्यो, पण्डितजी बिके बिक्छ नबिके बिक्दैन, 5 प्रति चाहिँ हालिदिन्छु है भन्थे। 5 प्रति हालिदिन्थेँ, अब बिल बनाएर पठाउँथे। बुवाले त्यो 5 प्रतिको लागि के के चिज गर्ने भनेर पैसा पठाइदिनुहुन्थ्यो। त्यसमा त्यो 1 प्रति मैले ल्याउँथेँ, 1 प्रति विकासजीलाई दिन्थेँ। विकास हुनुहुन्थ्यो नि,
ए भनेपछि उहाँ पाठक भनेको एकदम सीमित पाठक।
सीमित पाठक भएको ठाउँ भएको हुनाले। तपाईँ अस्ति पनि तपाईँ भर्खरै उसले लेख्नु भएको छ, के अरे हाम्रो वासुदेव अधिकारीले मेरै विषयमा लेख्दाखेरि एक ठाउँमा के लेख्नु भएको छ भने, नेपालगञ्जमा चाहिँ नि ज्ञानोदय पत्रिका एक ठाउँमा आउँथ्यो, जम्मा 4 प्रति आउँथ्यो।
अहिले पनि त्यो पाठक
त्यो 4 प्रतिमा चाहिँ नि 1 प्रति सनत रेग्मी, 1 प्रति म किन्थेँ, 1 प्रति नरेन्द्र सिंह पिटरले किन्थ्यो, 1 प्रति कसले किन्थ्यो थाहा छैन।
किन होला यस्तो नेपालमा?
त्यस्तो मतलब नेपालगञ्जमा चाहिँ नि पठन संस्कृतिको चाहिँ नि साह्रै अभाव थियो।
अहिले त बढ्नुपर्ने हो त, कमसेकम प्रविधि छ, मान्छेलाई थाहा हुन्छ, फेसबुकबाटै थाहा हुन्छ, पत्र पत्रिकामा विज्ञापन हुन्छ, पत्र पुस्तक खरिद
होइन, अब अहिले त अलिअलि पढ्न लाग्छ जस्तो लाग्छ, किनभने अस्ति मैले राणा भाटको हेरेँ दिएर पढ्न लाग्छु भनेर लेखेको थिएँ, होइन।
भनेपछि चर्चा परिचर्चा जे होस् सुरु चाहिँ भएको छ।
चर्चा सुरु हुन थालेपछि अब अलिअलि किताबहरू पढ्न थालेछन्। एउटा तपाईँले भन्नु नेपाली, हाम्रो नेपाली साहित्य जगतकै मलाई भन्छु तपाईँलाई, एउटा बडा नराम्रो चाहिँ मलाई ऊ छ कि अनुभव। एक दिन विश्वम्भर चञ्चल भेट हुनुभयो मलाई। विश्वम्भर चञ्चलको र मेरो चाहिँ कथा सँगै छापेको छ। उहाँको कथा सकी भन्ने पनि मेरो अनि भर्खर त्यो गरिमा छापेको थियो, अनि भेट हुनुभयो। अनि भाइ के छ यार, के लेख्दैछौ तिमी, केही आजभोलि पढ्न पाएको छैन भनेर भन्नुभयो कि। भनेर दाइ आफ्नो मात्रै पढ्नुहुन्छ क्या, मेरो पढ्नुहुन्न, तपाईँको मेरो त सँगै छापेको छ त गरिमामा।
भन्नाले त्यही पढ्नु भएर हुन्छ।
उहाँले पढ्नु भएन।
यो समस्या हो हाम्रो साहित्यको, होइन?
हाम्रो साहित्यको समस्या छ, हाम्रो पढ्ने अरूको चाहिँ नि ए यसको पनि छ भन्यो।
आफ्नो पढ्ने अर्कोको वास्ता छैन। साह्रै
अब यो स्थितिमा चाहिँ नि हाम्रो साहित्यको विकास भनौँ न, अब अहिले त अब 1 लाख प्रतिको अहिले सुने मैले त्यो के अरे
बाह्रखरी।
12 खरीको पुरस्कारको छोडिदिनु, 1 लाख प्रति छापेको के मान्छे चिना हराएको मान्छे 1 लाख प्रति एकैपटक,
ए भनेपछि त्यो हाम्रो यहाँ नभए पनि कहीँ त कतै त कतै पाठक रहेछ त, बिक्दो रहेछ त।
त 1 लाख प्रति त बिक्दो छ, बिक्छ त, बिक्दो त रहेछ। 1 लाख प्रति भनेपछि
अहिले नगरकोटीले नै भन्नुभएको छ नि त, करिब 70 लाखभन्दा बढी त मैले एउटै किताबबाट रोयल्टी खाएँ भन्नुभएको छ।
रोयल्टी खाएँ भने
भनेपछि बजार छ तर लेख्न सक्नु पऱ्यो त्यो अनुसार।
बजार छ, लेख्न सक्नु पऱ्यो। र त्यसको लागि चाहिँ के छ भने एउटा टिम पनि हुनु पऱ्यो। अब नगरकोटी भनौँ या नयन राजजी भनौँ या यो के अरे पिरपिरेको लेखक हाम्रो के अरे बुद्धिसागर, यिनीहरूको पछाडि एउटा चाहिँ टिम छ कि पत्रकारहरूको एउटा टिम छ।
बुद्धिसागर
किताब चाहिँ राम्रो होस् चाहे नहोस् त्यसले चाहिँ हाइलाइट गरिदिया हुन्छ, यति प्रचार गरिदिन्छ कि किनौँ किनौँ लागिहाल्छ।
प्रचार चाहियो।
मैले नयन भाइ मेरो भाइ हुन्, अब होइन, मलाई गिरी उनले गुरु नै मान्छन् होइन।
तपाईँले कल्पग्रन्थ पढ्नुभयो?
उनको सबै कृति राम्रो छ होइन, तर एउटा मलाई मन परेन, फेरि त्यो के अरे त्यो
घामकिरी
घामगिरी, घामगिरी मन परेन मलाई होइन। अब त्यस्तै हो कि, तर घामगिरी झन् बिकिरहेको छ, राम्रै बिकेको थियो।
बिकिरहेछ, बिकेको थियो त्यो राम्रै बिकेको थियो।
त्यो त्यस्तै हो कि कुनै किताब कृति प्रचार प्रसारको नहुन पनि सक्छ।
तपाईँ प्रचार अनुसारको नहुन पनि सक्छ।
रणहार भनेर मदन पुरस्कार पायो भनेर किनेर ल्यायो, केही न केही रहेछ त। खालि त्यो बेलाको चाहिँ नि रणबहादुरको
यो फेरि मैले सुन्नु होला नि, यो रणहारको विषयमा भन्नुभएको जो लेख्नु भएको छ उहाँले।
कसले कसले आयो त सुन्ने के गर्नु। पढेँ मैले, एक दिनको घटना छ होइन। अब मदन पुरस्कारै पाइदिनु भयो, उहाँलाई चाहिँ नि बधाई छ, उहाँ चाहिँ मदन पुरस्कार पाउनुभयो भने उहाँको चाहिँ नि मदन पुरस्कार पाउनुभयो भनेर किनेको, मैले त्यसै नपाएको भए सायद किनेर पढ्थिनँ होला।
भनेपछि पुरस्कार र प्रचार भनेपछि अपेक्षाले मिट गरेन।
अपेक्षा, मेरो अपेक्षाले मिट गरेन।
कल्पग्रन्थ पढ्न पाउनुभयो?
कल्पग्रन्थ मैले पढेको छैन। कल्पग्रन्थमा त धेरै तामझाम मात्रै छ, त्योमा केही दम छैन भनेर अस्ति अमृतले भन्थ्यो मलाई।
ए त्यसो भने पाठक प्रतिक्रिया अब प्रचार भएका किताबको पनि राम्रो छैन रहेछ।
छैन, कुनै जरुरी छैन कि प्रचार भएको किताब सब राम्रै हुन्छ।
अनि अहिले हाम्रो नयनराज पाण्डेको जेरा त पढ्नुभयो,
जेरा धेरै राम्रो छ, धेरै राम्रो छ। मैले अस्ति भर्खर पढेको थिएँ। नयनराज पाण्डेको जेरामा एउटा के विशेषता छ भनेदेखि अहिले हाम्रो चाहिँ नि के भन्छ भनेदेखि उत्तर आधुनिक मदन मोहनराज शर्माले मलाई के भन्नुहुन्थ्यो भने तिम्रो कथा बहुत राम्रो छ, मैले पढेँ एकचोटि त साझाको के अरे मदन पुरस्कारको मूल्याङ्कनमा पनि मलाई आएको थियो होइन, अब तिम्रो परेन अर्कै कुरा हो, तर 4-5 वटा मैले पनि तर चाहिँ नि मैले दाइ म त कहाँ ऊ नै लेख्न सक्दिनँ, के अरे प्रयोगात्मक गर्दैन, मैले के पुरस्कार पाउने र भनेको थिएँ उहाँले। उहाँले होइन, एउटा कुरा तिमी के बुझ्यौ भाइ भने आञ्चलिक लेखनमा चाहिँ नि प्रयोग हुन सक्दैन,
आञ्चलिक लेखनमा प्रयोग हुन सक्दैन,
प्रयोग हुन सक्दैन भनेर उनले मलाई चाहिँ त्यो बेलामा भनेका थिए। त्यसपछि त्यही कुरा उनले एउटा गोष्ठीमा पनि दोहोऱ्याए।
त्यो धेरै पहिला हो
आञ्चलिक सम्बन्धी एउटा गोष्ठी मैले नै गरेको थिएँ गोष्ठी उहाँ चितवनमा, त्यो गोष्ठीमा पनि उहाँले त्यही कुरा दोहोऱ्याए। तर अब त्यसलाई जवाब दिएको छ कि नयनराज पाण्डेले, मतलब उहाँले कथा भन्ने शैलीलाई अहिले ल्याउनु भयो।
नयनराज पाण्डेले कथा भन्ने शैली नै उहाँले नयाँ बनाउनु।
मैले एउटा कथा जब पढेँ त्यसलाई मैले कथा भन्ने उपन्यासै भन्छु, दैमारा होइन।
ए
त्यो दैमारा कथा जब मैले पढेँ त म एकदम चमत्कृत भएँ क्या।
उहाँ आफैले पनि भन्नुभएको छ केही उपन्यास जस्तै कथाहरू पनि छन् भनेर।
म चाहिँ नि आफै चाहिँ नि चमत्कृत भएँ। मैले भने आञ्चलिकतामा यत्रो प्रयोग, स्वर कल्पना पनि यहीँ छ, होइन, सलबाटनका कुराहरू पनि यसैमा छन् होइन। अनि त्यसपछि तपाईँको उत्तराधुनिक चेत पनि यसैमा छ, आञ्चलिकता पनि यसैमा छ। भाषा जम्मै आञ्चलिक छ, नेपालगञ्जको भाषाभन्दा बाहिर गएको छैन। भनेपछि एउटा नयाँपन चाहिँ नि उनले यो कथासङ्ग्रहमा दिएछ। त्यसो हुनाले मैले चाहिँ नि जेराले एउटा सफल पुस्तक भन्छु क्या।
म यहीँनिर आइरहेको थिएँ, तपाईँको आफैले पनि कतिपय ठाउँमा भन्नुभएको छ मेरो कथामा मैले शैलीलाई चाहिँ नयाँ बनाउन सकिनँ, त्यसले पनि अहिले म पाठकहरूसम्म जान अलि अप्ठ्यारो लाग्छ भन्नु।
सकिनँ, अप्ठ्यारो मानिरहेको छ, लेख्न सक्नु मन लाग्दैन। किन भन्दाखेरि के भने अब पाठकले जुन चिराको चाहिरहेछ नि त्यो कुरा म दिन सक्दिनँ भने मैले लेख्न हुँदैन क्या। कि त मैले त्यो अब अध्ययन आफूलाई बढाएर अलिकता मेहनत गरेर चाहिँ नि मैले त्यो लेख्न सक्नु पऱ्यो, होइन भने चाहिँ नि अनावश्यक रूपमा चाहिँ नि मैले यति लेखाएको छु उति लेखाएको छु गर्नुभन्दा बरु संस्मरण लेख्नु त्यही ठिक छ।
यससँग जोडिएको एउटा करिब 15 वर्ष अघि नै तपाईँले एउटा उपन्यास लेख्छु भनेर भन्नुभएको थियो होइन, एउटा मैले अन्तर्वार्तामा पढेको थिएँ। त्यो उपन्यास असफल भइसक्यो कि प्रक्रियामै छ?
त्यो उपन्यास चाहिँ नि त्यो उसको पनि एउटा कहानी छ। कहानी के छ भने त्यो उपन्यास लेख्न सक्दिनँ भनेर मैले चाहिँ नि नेपालगञ्जको इतिहास लेखेँ,
नेपालगञ्जको इतिहास त्यो सद्भावको सहरमा आएको
इतिहास लेखेँ, आएको कुराहरू लेखेँ। अब त्यो लेखिसकेपछि अब जब फेरि नेपालगञ्जको इतिहासलाई कम्प्लिट गर्ने जब बेला अब आयो त अहिले मेरो दिमाग के लागिरहेछ भने है यो त उपन्यासकै विषयवस्तु छ, उपन्यासैमा लानु पर्थ्यो कि, किनभने विभिन्न चरित्रहरू छन् होइन, जस्तो टन्डन परिवार छ होइन, मैले टन्डनै भनेर टन्डन एउटा परिवार भनेर दिउँला, त्यो एउटा रोचक कथा छ होइन।
उपन्यासमै जानु पर्थ्यो कि?
त्यस्ता कुराहरूलाई सबैलाई गरेर नेपालगञ्जको तत्कालीन समाजलाई दिएर उपन्यास लेख्न सकिन्छ। पहिले पनि त्यही सोचेर मैले मेरो व्यक्तिगत मेरो मात्रै होइन, विषय त्यही थियो, म र विकास मिलेर लेख्ने कुरा थियो।
विषय त्यही नै थियो। ए
हामी दुईजना भएर त्यो त्यसको लागि इन्टरभ्यू पनि लियौँ होइन, विष्णुगोपाल टन्डन आदि इत्यादिहरूसित, त्यस बेलाका बुढापाकाहरूसित इन्टरभ्यू पनि लियौँ। त्यही इन्टरभ्यूको आधारमा नै मैले जे लेखिरहेको छु। भने म त त्यो बेलामा जन्मेको थिइनँ, मैले कसरी थाहा पाउने त्यो कुराहरू,
हो, तपाईँले त्यसमा त रेका कुरा भनेर सुनेको कुरा पनि त लेख्नु भएको छ।
सुनेका कुराहरू लेखेको छु। त्यस हुनाले त्यो चाहिँ नि मैले त्यो उपन्यास चाहिँ नि त्यही उपन्यास लेख्ने जस्तो सुब्बा चाहिँ नि पद्मनाभका विषयमा चाहिँ नि किंवदन्तीहरू छन् होइन। एउटा किंवदन्ती तपाईँको चाहिँ नि त्यो छ, त्यहाँदेखि एकजना चाहिँ नि एकदम हजरत महलसित आएकी दासी थिइन्, त्यहाँनिर कुष्ठरोग भयो, उनले त्यसलाई ठिक गरिदिए।
तिनको कथा पनि छ।
तिनको कथा यी सबैलाई जोडाएर एउटा उपन्यास लेख्न सकिन्छ कि भन्ने पनि लाग्छ।